2083 सालका विभिन्न राशिहरूमा म राशिफल हेर्दैछु। म तेस्रो राशि मिथुन राशिको बारेमा चर्चा गर्नेछु हजुर समक्ष। तेस्रो राशिमा मिथुन राशि क कि कु घ ङ ग छ के को हबाट नाम आउँछ मिथुन राशि हुनेहरूको। मिथुन राशि हुनेहरूको यो वर्ष लाभप्रद समय छ, धेरै राम्रो छ रे। बृहस्पति अनुकूलताले धनार्जनका स्रोतहरू पर्याप्त मिल्नेछ। बृहस्पति ठिक ठाउँमा बसेको हुनाले, ठिक ठाउँमा बसेको कारणले गर्दाखेरि प्रशस्त मात्रामा धन प्राप्त हुने योग रहेको छ। धार्मिक क्षेत्रमा यात्रा तथा धन खर्च हुनेछ र धार्मिक क्षेत्रमा बढी खर्च हुने, धर्म गर्ने, तीर्थव्रत गर्दाखेरि बढी पैसा खर्च हुने योग रहेको छ भने पूर्वातिर भने राहु, शनि र केतु प्रतिकूल रहेकाले अनि केही झमेला भएको देख्न सकिन्छ। पूर्वार्धमा राहु र केतुले अलि समस्या गरेको देखिन्छ पछि लास्ट लास्ट गएर। यसले गर्दा साथीहरूबीच पनि वैमनस्यता उत्पन्न हुने, परिवारबीच झगडा हुने देखिन्छ। यसको लागि हामीले प्रतिकूल ग्रहको लागि देवी भैरव पूजा र मृत्युञ्जय जप शान्तिको ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षयमामृता भनेर महामृत्युञ्जय मन्त्र जप्दाखेरि पनि यो ग्रह शान्ति मिल्नेछ भनेको छ। वैशाखदेखि भदौ, मङ्सिर र चैत्र महिनामा शुभ रहनेछ भने अरू महिनामा सामान्य रहनेछ। र मिथुन राशिहरूको चाहिँ स्वामी बुध र शुभरत्न चाहिँ पन्ना र शुभ रङ्ग चाहिँ हरियो छ। हरियो कपडा प्राय गरेर लगाउनु होला। मिथुन राशिको लागि हामीले कर्ममा नै विश्वास गर्ने हो। कर्म गर्यो भने अवश्य पनि हाम्रा ग्रह पनि राम्रा हुनेछन्। हवस् त, धन्यवाद, नमस्कार।